ओके, नमस्ते साथी हो। सो मैले यो भिडियो अलिकति अगाडिसम्म रेकर्ड गरिसकेको थिएँ है, तर भिडियो रेकर्ड भएन छ, त्यही भएर म फेरि यसलाई राम्रोसँग एक्सप्लेन गर्छु। सो लास्ट भिडियोमा हामीले derivative using logarithm, derivative of logarithmic and exponential function हामी सिकेको थियौँ है। र आजको यो वाला भिडियोमा चाहिँ म तपाईँलाई यो कुरा मैले आजको भिडियोमा भनेको थिएँ, म हायर अर्डर डेरिभेटिभको सुरुवात गर्छु, तर मेरो विचारमा चाहिँ यो टपिकलाई अझै एउटा एपिसोड दिन मन लाग्यो मलाई होइन, यो आफै एउटा राम्रो टपिक हो है। So derivative including logarithm. So के छ भन्दा म्याथमेटिक्स गर्ने एउटा तरिका हुँदैन है। म फेरि रिपिट गर्दैछु, मैले फेरि एउटा कुरा रिपिट गर्न थालेँ भने मलाई अल्छी लाग्न थाल्छ क्या। सो म छिटो छिटो भन्छु, हेर्नु, म्याथमेटिक्स गर्ने एउटा तरिका हुँदैन। Mathematics is not about finding the answer, it's about understanding the problem and finding the pattern होइन, जसले गर्दा चाहिँ तपाईँले दिमाग लगाएर यो यसरी गर्न सकिन्छ भनेर दिमाग लगाउनु म्याथमेटिक्स हो क्या है। अब यहाँनिर मैले अहिले लेखाएको थिएँ है, वानलाई तपाईँले 0 प्लस 1 लेख्नुभयो भने यो म्याथमेटिक्स हो। तपाईँले यो दिमाग लगाउन सक्नुभयो, यो म्याथमेटिक्स हो। मैले वानलाई sine square theta plus cos square theta पनि लेख्न सक्नु नि, यो दिमाग लगाउनु पनि यो म्याथमेटिक्स। तपाईँ म्याथमेटिसियन हुनुभयो क्या, तपाईँले कति बेला के गर्न सकिन्छ भन्ने कुरा दिमाग लगाउनुहुन्छ नि, त्यो म्याथमेटिक्स हो। तपाईँ म्याथमेटिसियन हुनुभयो क्या, जरुरी छैन त्यही गर्दाखेरि एन्सर निक्लोस्, तर तपाईँले दिमाग लगाउन सक्नुभयो, तपाईँ म्याथमेटिसियन हो। अब यति चाहिँ रेकर्ड भइरहेको छैन है। अब हेर्नु, सो हो लोगारिदम, मैले भने why equal to eco power cos एक्सको derivative निकाल्नु है। तपाईँ डिवाई बाई डिएक्स गरेर यसमा यो इको पावर एक्सको डेरिभेटिभको फर्मुला मलाई थाहा छ, तर त्यसको लागि यो र यो त सेम हुनुपर्छ है, छैन बनाउनु पऱ्यो भने तपाईँले बनाउँदै जानुहुन्छ नि, हो तपाईँ म्याथमेटिसियन हुनुभयो, यति सोच्न सक्नुभयो भने। तर छ नि, हामीले के गर्न मिल्छ भन्दा डेरिभेटिभ गर्ने बेला नि यसरी नै गर्नुपर्छ, एउटा पर्टिकुलर तरिका नै छ भन्ने छैन, धेरै तरिका छन्। त्यसै गरी एउटा चाहिँ हामीले डेरिभेटिभमा यस्तो यस्तो क्वेसनलाई होइन नर्मल वेमा गर्न नगरेर लोगारिथमिक वेमा पनि गर्न सक्छौँ। तपाईँ भन्नुहुन्छ म किन लोगारिथमिक वेमा गर्नु, म नर्मल वेमा गर्छु भने म तपाईँलाई भन्न चाहन्छु, जिन्दगीमा अथवा यही 11 क्लासमा 12 क्लासमा तपाईँ यस्तो ठाउँमा पुग्नुहुन्छ जब एक्जाममा क्वेसन यस्तो आइदिन्छ, एक्सको पावर एक्स लिएर यसको डेरिभेटिभ निकाल्नु भन्छ। अब तपाईँ यहाँ के गर्नुहुन्छ, यहाँ अप्सनै छैन क्या लग लाउनु बाहेक हो, तब तपाईँले लोगारिदम युज गर्नुहुन्छ डेरिभेटिभमा, बुझ्नुभयो नि। सो लास्ट भिडियो पनि यसको एउटा क्वेसन मैले गराएको थिएँ, धेरै टाइम लागेको थियो नि एउटा क्वेसन गर्नु हो, त्यही हो, तर एउटा भिडियो चाहिँ डेडिकेटेड हुनैपर्छ यसको लागि भने मैले भने। सो डेरिभेटिभ इन्क्लुडिङ लोगारिदम भनेको चाहिँ हामीले चाहिँ कुनै एउटा प्रब्लम सल्भ गर्न गइरहेको छौँ, त्यो प्रब्लम सल्भ गर्ने क्रममा हामीले नर्मल डेरिभेटिभको मेथड युज गर्न नमिल्ने हुनसक्छ। अहिले एक्जाम्पल बुझ्नुहुन्छ, त्यही भएर हामी लोगारिदमको केही मेथड युज गर्छौँ अनि त्यसलाई सल्भ गर्छौँ अलिकति, अनि डेरिभेटिभ गर्छौँ। के भन्नु खोज्दा हेर्नु, जस्तो एक्जाम्पल y equal to एक्सको power x, यसको डेरिभेटिभ निकाल्नु। अब मलाई भन्नु त यहाँ यो फर्मुला लाउनु मिल्छ, यो लाउनु मिल्छ? मिल्छ। अगर तपाईँको एन्सर मिल्छ हो भने तपाईँ पुरै तरिकाले राइट हुनुहुन्छ, होइन रङ हुनुहुन्छ। ओके, रङ हुनुहुन्छ, तपाईँ पुरै तरिकाले रङ हुनुहुन्छ, किनकि यो फर्मुला तब युज गर्न मिल्छ जब यहाँ एउटा नम्बर हुन्छ, एउटा कन्सट्यान्ट हुन्छ। यहाँ कन्सट्यान्ट छ त छैन, यहाँ कन्सट्यान्ट छ छैन, यहाँ त भेराएबल छ, यो फर्मुला युज गर्न मिलेन। भनेपछि अब यहाँ के गर्न मिल्छ, डेरिभेटिभको कुन रुल लगायो भने चाहिँ यसको डेरिभेटिभ निक्लिन्छ भन्दा कुनै पनि रुल लाउन खालको देखिँदैन। के गर्ने अब, केही गर्न मिल्छ जस्तो देखिएन। यस्तो कन्डिसनमा हामी के गर्छौँ, जहाँ चाहिँ यस्तो पावरमा भेराएबल जस्तो कुरा आइदिन्छ नि, तब जब डेरिभेटिभ गर्न गाह्रो पर्छ नि, पावरसँग रिलेटेड कुनै सामग्री छ जससँग हामीलाई डेरिभेटिभ निकाल्दा गाह्रो परिरहेको छ भने त्यस्तो कन्डिसनमा हामी लोगारिदम लाउँछौँ। मैले फेरि भने कति बेला लोगारिदम युज गर्ने डेरिभेटिभमा, तब तब युज गर्ने जब पावरमा अलिकति कम्प्लिकेटेड खालको फर्म देखियो र अब गर्न गाह्रो पर्यो, लोगारिदम लगाइदिने, पावरमा केही आएको छ हो। अब taking log on both side गर्ने, not from exam perspective है, किनकि बोथ साइड यो तपाईँलाई मैले एक्जाम फर्मेटमा सिकाएको होइन है, एक्जाममा आउन सक्छ यस्तो क्वेसन, तर एक्जाम फर्मेट चाहिँ मैले लेखेन। सोल्युसन गिभन लेख्नुपर्छ, त्यसपछि let y equal to x power x गर्नुपर्छ है, अहिले लेखेको आएँ मैले। सो लग लिने दुइटै साइडमा equal to log of x power x, यस्तो गर्न पाइयो हो। अब यता हेर्नु, लग ए को पावर एम के, ल के यो के अगाडि जान्थ्यो र लग ए लेख्न पाइन्थ्यो यसलाई, भनेपछि यो एक्स अगाडि जान्छ, log y equal to x log x पाइयो। तपाईँले यो के गरेर बुझ्नु भएन भने तपाईँले लास्ट भिडियो पनि हेर्नु भएको छैन, त्योभन्दा अगाडिको लोगारिदमको सिरिज पनि हेर्नु भएको छैन, न त बुझ्नुहुन्न है यो, अनि मात्रै नबुझ्नु भयो भन्ने बोल्छु म। त्यही भएर त्यो भिडियो हेर्नु अनि मात्रै यो भिडियो कन्टिन्यू गर्नु, ठिक छ। अब हेर्नु, मैले यो क्वेसनलाई यो लेखेँ, योलाई यो लेखेँ, भनेपछि यसको डेरिभेटिभ पत्ता लगाउनु र यसको डेरिभेटिभ पत्ता लगाउनु एउटै हो। त्यही भएर हामी यसको डेरिभेटिभ पत्ता लगाउन सजिलो मान्छौँ र यसलाई यसको डेरिभेटिभ पत्ता लगाउँछौँ। So differentiating both side with respect to x, D by dx of log y। Log वाइको डेरिभेटिभ वान बाई why हुन्छ, तर यो र यो सेम हुनुपर्ने छैन होइन, बनाउने log into dy by dx equal to यता d by dx of u into v, यो derivative of u into v भनेको u derivative of v plus v derivative of u, or यो हुन्छ one by y into dy by dx, यो हुन्छ x into one by x plus log x, यो वान है, एक्स र एक्स काटिन्छ, अर यो वाइ उता गएर मल्टिप्लाई गर्छ, dy by dx equal to यो वान प्लस लग एक्स यत्तिकै थियो, तर यो वाइले आएर यता मल्टिप्लाई गर्यो, वाइ भनेको चाहिँ एक्सको पावर एक्स हो नि, त्यही भएर यसलाई मैले एक्सको पावर एक्स लेखेको छु। This is our answer. यानि कि यसको डेरिभेटिभ के रहेछ, यो रहेछ, बुझ्नुभयो? सो यस्तो कन्डिसन कहिलेकाहीँ लग युज गर्न नमिल्ने खालको अवस्था आइपुग्छ, तपाईँ यस्तो गर्न सकिन्छ। नेक्स्ट क्वेसन यस्तै खालको गराउँछु म। अब एउटा यस्तो क्वेसन गराउँछु जहाँ तपाईँले लग युज नगरी पनि गर्न सक्नुहुन्छ, गरेर पनि गर्न सक्नुहुन्छ। ल क्वेसन के भन्दा यो y equal to eco power cos x छ। यो क्वेसन दुईटा तरिकाले गर्छु ल म, मैले भने एउटा तरिका हुँदैन है म्याथ गर्ने। ल पहिलो normal way, dy by dx equal to derivative of cos eco power हो, यहाँ एक्स भयो भने इको पावर एक्सवाला फर्मुला लाउनु मिल्छ, तर यहाँ छैन, एक्स हुन्छ, त्यही भएर यसलाई कस एक्स बनाऊ into d cos x by dx। बुझ्नुभयो मैले गरेँ? इको पावर एक्सवाला फर्मुला लाउनको लागि यो र यो त सेम हुनु पर्यो, तर छैन, त्यही भएर बनाएको को डिएक्स यता लाग्यो, ठिक छ। यता चाहिँ म लग लाउँछु, लग why equal कुन स्टेप चाहिँ चाँडो हुन्छ हेरौँ है त, कस एक्स। अब म एउटा कुरा भन्छु हेर्नु, जब मैले लग लिएँ नि दुई साइड, तब मैले बेसमा केही पनि लिएको छैन नि, हो तपाईँले मन चाहे जेसुकै लिन पाउनुहुन्छ है, कन्डिसन अनुसार तपाईँ आफ्नो चोइस चुज गर्नु। जस्तो म अहिले चाहिँ बेसमा के लिन्छु भन्दा ई लिइदिन्छु, जसले गर्दा यो वान हुन्छ कि, मैले यहाँ ई लिएँ भने यो वान हुने भयो नि त, त्यही भएर बुझ्नुभयो नि, मैले त्यही भएर ई लिएँ हो। अब मैले यहाँ वाइ लिएको भए यो वान हुन्थ्यो, तर त्यसरी जानु पनि मिल्यो, तर म चाहिँ यसलाई जान्छु, यता अलिक सजिलो हुन्छ कि, बुझ्नुभयो। अब फेरि मैले एउटा कुरा याद गरेँ, derivative of log x with base anything नै वान एक्स, वान बाई एक्स हुन्छ है, यहाँ ए हुने बित्तिकै वान बाई एक्स नहुने होइन है, त्यही भएर यसलाई d by dx of log y equal to cos x को डेरिभेटिभ यस्तो गर्न पाइयो, किन नपाइनु होइन, किनकि मैले डिफ्रेन्सिएटिङ बोथ साइड गरेँ, यो वान हुन्छ है, त्यही भएर यो हुन्छ one by y into dy by dx है, यो सेम बनाउनु पऱ्यो नि त, equal to cos x derivative negative sine x, यो वाइ उता जान्छ, डिवाई बाई डिएक्स के आयो नेगेटिभ साइन एक्स, why कति छ इको पावर एक्स भनेपछि इन्टु इको पावर कस एक्स, ल यो उता गयो क्या, बुझ्नुभयो। ल अब यो हेरौँ, यो के हुन्छ eco power cos x derivative eco power cos x नै हुन्छ, into cos x derivative negative sine x, ल आयो नेगेटिभ साइन एक्स इन्टु eco power cos x, ल यो पनि आयो। सो तपाईँले दुईवटा यो छोड्नु पऱ्यो, अफकोर्स तपाईँको मर्जी हो, जुनसुकै तरिकाले पनि गर्न सक्नुहुन्छ, तर जुन अघि नै क्वेसन छ नि एक्सको पावर एक्सवाला, त्यो चाहिँ तपाईँले यसरी गर्न गाह्रो पर्छ, त्यही भएर मैले त्यसरी गरेँ लोगारिदम, ए यसरी गर्न सजिलो पर्छ, त्यही भएर मैले यसरी गर्न गाह्रो पर्छ, त्यही भएर मैले यसरी गरेँ लोगारिदम युज गरेर, ठिक छ। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, लोगारिदम युज गरेर डेरिभेटिभको प्रब्लमहरूसँग डिल गर्न सक्नुहुन्छ। एउटा लास्ट क्वेसन गरौँ है, धेरै खालको गाह्रो खालको आउँदैन एक्जाममा यस्तो के है। Let's go to this question, y equal to 10 eco power 0.6 ल यसलाई लोगारिदम, एकछिन ढोकामा कोही आउनुभयो। यो क्वेसन कसरी गर्ने, म के गर्छु भन्दा लग युज गरेर गर्छु ल, यसलाई म taking log on both side गर्छु, ठिक छ। त्यसपछि यहाँ आउँछ 10 लग इको पावर 0.6 t, त्यसपछि लगको प्रपर्टी लाउँदा यो अगाडि आउँछ लग ई, अब बेस जे पनि लिन मिल्छ भने चाहिँ यसलाई ई नै लिनु सजिलो हुन्छ, यो वान हुन्छ टक्रक्क। अब यसको डेरिभेटिभ गरौँ, d by dx of log y with base e, अनि यो हुन्छ d by dx of 0.6 t। आहा ए differentiating both side with respect to time गरौँ ल, यहाँ टी छ नि त है, एक्स नगरौँ यस्तोमा चाहिँ, बुझ्नुभयो नि मैले गरेँ हो। अगाडिको भिडियोहरू हेरेर अझै राम्रोसँग बुझ्नुहुन्छ, हेर्नु भएको छैन ल। डिवाई बाई डिटी है, यो इक्वल टु यो हुन्छ 0.6 इन्टु यति मात्रै है। ल अब यसलाई यस्तो गर्नु मिल्छ, यो उता मल्टिप्लाई गर्नु, देयरफोर dy by dx के आयो 0.6 इन्टु why त के छ, वाइ त के छ 10 इन्टु इको पावर 0.6 t। So अब 10ले यसलाई मल्टिप्लाई गर्नु 6 आउँछ, किनभने यो 0 छ, यता उता जान्छ, 6 इको पावर 0.6, यानि कि यसको डेरिभेटिभ हामी लास्ट भिडियो मैले यसकै डेरिभेटिभ बिना लग युज गरेर निकालेको थिएँ, र आज हामीले सिक्यौँ how to use derivative, how to use logarithm in derivative to find out the derivative है। सो why equal to यसको डेरिभेटिभ यो हुन्छ विथ युजिङ के अरे बाई युजिङ लोगारिदम यसरी। सो यही छ आजको भिडियो। यसरी तपाईँले बुझ्नुभयो हामीले किन लोगारिदम चाहिँ डेरिभेटिभमा युज गर्नुपर्ने हुनसक्छ त होइन? बिना लोगारिदम युज गरे पनि प्रब्लम त गर्न सकिन्छ त, तर किन युज गर्छौँ त हामीले भन्दा पहिलो कारण हो फास्टर। यसले के गराइन्छ भन्दा कामलाई अलिक फास्ट बनाइन्छ। तर यो होइन क्या मुख्य कारण, दोस्रो कारण मुख्य हो। कहिलेकाहीँ डेरिभेटिभको प्रपर्टी युज गर्ने बेलामा नि होइन, यस्तो पोइन्टमा तपाईँ पुग्नुहुन्छ जहाँ चाहिँ डेरिभेटिभको नर्मल प्रपर्टी युजै हुन सक्दैन। त्यो टाइममा यसो दिमाग लगाउनु र पावरमा केही कुरा आएको छ, वाइ कुनै एउटा कुराको पावरमा एक्स प्लस वान आयो, यस्तो खालको कुनै कुनै कुराको पावरमा केही आइरहेको छ जो कम्प्लिकेटेड देखिरहेको छ नर्मल डेरिभेटिभ युज गर्दा भने त्यस्तोमा हामीले लोगारिदम युज गर्नुपर्छ। ओके, सो यो एउटा टपिकको लागि भिडियो बनाइदिएको। त्यसपछि अब नेक्स्ट भिडियोबाट चाहिँ हामी हायर अर्डर डेरिभेटिभ म नेक्स्ट भिडियो बुझाउँछु, त्यसपछि हामी फर्दर जान्छौँ। सो यही छ आज भिडियो। नमस्कार, जय नेपाल।